आउनुहुन्छ भनेर हामीले प्रक्षेपण गरेका थियौँ, अनुमान गरेका थियौँ, तर त्यो लगभग पुरा भएको अवस्थामा रह्यो, जसको कारणले गर्दाखेरि हामीलाई हौसियाएको छ। मध्यपुर थिमी नगरपालिकामा रहेका मूर्त अमूर्त सम्पदाहरू र त्यसका अधिक लिन सकिने फाइदाहरूको विषयमा हामीले बोलिरहेका थियौँ र त्यो बोल्ने क्रममा त्यसको पुरा गर्नको लागि हामीसँग भएका मूर्त अमूर्त सम्पदाहरूलाई हामीले सबैलाई देखाउनुपर्छ भन्ने हिसाबमा हामीले यो मध्यपुर महोत्सव आयोजना गर्ने लक्ष्य लिएका थियौँ, जुन लक्ष्य पुरा भएको छ। र यो मध्यपुर महोत्सवको जुन लक्ष्य थियो हाम्रो पर्यटन प्रवर्धन गर्ने, त्यो कुरा लगभग पुरा भएको अवस्था छ। र भोलिको दिनमा हामीले यस्ता कार्यक्रमहरू निरन्तर गर्नेछौँ र मध्यपुर थिमी नगरपालिकामा रहेको पर्यटकीय सम्भावनालाई उजागर गर्नको लागि थप हामीले कार्यक्रमहरू अगाडि ल्याउनेछौँ। र यो पटक हामीले मध्यपुर थिमी नगरपालिकामा रहेका मूर्त अमूर्त सम्पदाहरूलाई जुन हामीले बाहिर ल्याउने भनेका थियौँ, त्यो सफल भएको छ। आज हामीले हेर्ने हो भने मध्यपुर थिमीभरि हाम्रो थिमी, बोडे, चपाचो, नगरदेश, तिगनी यी सबै क्षेत्रहरूमा अहिले एउटा जात्राको माहौल रहेको छ। बिस्का जात्राको पनि प्रदर्शन भइरहेको छ। विभिन्न समयमा निकालिने नाचहरू पनि प्रदर्शन भइरहेको छ। धिमे बाजा, डाफा बाजा, नौ बाजा लगायत अनेक बाजाहरू पनि अहिले जुन प्रदर्शन भइरहेको अवस्था छ। र मध्यपुरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको साथ र सहयोगले गर्दाखेरि आज मध्यपुर महोत्सव सफल भएको छ र हामीलाई यसलाई हौसियाएको छ। सबै जनताहरूले एउटा ऐक्यबद्धता जनाउनु भएको छ, आफ्नो ठाउँबाट पहल गर्नुभएको छ, जसको कारणबाट मध्यपुर थिमी नै एउटा जुरुक्क उठेको एउटा अनुभूति भएको छ, जसले हामीलाई हौसियाएको छ। हामीले लिएको लक्ष्य पुरा हुने बाटोतर्फ अगाडि बढेको छ। अब हामीले मध्यपुर थिमी नगरपालिकालाई पर्यटकीय गन्तव्य बनाएर पर्यटन मार्फत मध्यपुरको समृद्धि हासिल गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ र यो बाटोमा हामी अगाडि पनि बढिसकेका छौँ। र आगामी दिनहरूमा थप हामीले यो पर्यटन सम्बन्धी गुरु योजना बनाइसकेका छौँ। त्यसलाई अब हामीले अङ्गीकार गरेर मध्यपुर क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउनेछौँ र समृद्ध मध्यपुर बनाउने हाम्रो यो सपना पुरा गर्नेछौँ भन्ने हामीलाई विश्वास छ। र आज थिमी, बोडे, नगदेश, तिगनी यी सबै क्षेत्रमा हेर्ने हो भने एउटा ठुलो महाउत्सवको अवस्था रहेको छ। हामीले यो मध्यपुर महोत्सव घोषणा गर्दै गर्दा भनेका थियौँ, हाम्रो मूर्त अमूर्त सम्पदा, स्थानीय पेसा व्यवसायहरूको यो महाउत्सवको रूपमा मध्यपुर महोत्सव रहनेछ भनेका थियौँ र त्यो पुरा भएको अवस्था छ। र त्यो पुरा कसरी भयो भने स्थानीय जनताहरूको साथ र सहयोगबाट मात्रै सम्भव भएको छ। र आजको यो मञ्चबाट म सम्पूर्ण मध्यपुरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म कृतज्ञताका साथ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।